के हाल खबर छ? ठिक छ? ल, आज म एउटा नयाँ च्याप्टर लिएर आएको छु जुन हाम्रो सिलेबसमा छ र यो धेरै टिचरहरू र विद्यार्थीहरूले पनि कहिलेकाहीँ कन्फ्युजन हुने गर्छन्, ठिक छ? र विद्यार्थी अक्सर अलमलमा पर्ने गर्छ कसरी चाहिँ के गर्ने भनेर, अलिक कन्फ्युजिङ हो। त्यो च्याप्टर हाम्रो रेक्टिफिकेसन अफ एरर हो। यो आफैमा कन्फ्युजिङ भए तापनि यसले धेरै सजिलो तरिकाले हामीले सोल्भ गर्ने कोसिस गर्छौँ र म तपाईँलाई कोसिस गर्छु सजिलोभन्दा सजिलो तरिकाले बुझाइदिनको लागि र मलाई आशा छ तपाईँले बुझ्न सक्नुहुन्छ। ओके, सबभन्दा पहिला यहाँ जुन रेक्टिफिकेसन अफ एरर लेखेको छौँ, एरर के हो त्यो बुझ्नु पर्यो। त्यसपछि हामी रेक्टिफिकेसन अफ एररको, ठिक, एरर सबभन्दा पहिला हामीले बुझ्यौँ एरर के हो, ठिक छ? एरर हामीले सिम्पली के भन्न सक्छौँ? मिस्टेक। के अरे मिस्टेक्स भन्छ होइन? मिस्टेक हाम्रो अकाउन्टिङ रेकर्ड गर्दाखेरि बुक किपिङ जब हामी रेकर्डिङ गर्छौँ त्यहाँ मिस्टेक हुनसक्छ, बुक किपरले मिस्टेक गर्न सक्छ। त्यो मिस्टेक चाहिँ उसले जानी जानी पनि गर्न सक्छ, कहिलेकाहीँ ऊ चाहिँ अन्जानले पनि ऊबाट मिस्टेक हुन सक्छ। यदि जानी जानी यानि इन्टेन्सनली मिस्टेक गरेको छ त्यो एरर नभन्ने, त्यसलाई हामीले फ्रड भन्छौँ, ठिक छ? तर उसले अनइन्टेन्सनली अथवा अननोइङली नजानिकन उसले यस्तो मिस्टेक उसँग भइसकेछ, उसले चाहिँ सोचेको थिएन म मिस्टेक गर्छु, तर पर्फेक्ट नलेज थिएन वा कुनै न कुनै कारणवश ऊबाट मिस्टेक भइसकेछ भने त्यस्तो किसिमको मिस्टेक्सलाई हामीले मात्रै एरर भनौँ, ठिक छ? यहाँ दुई किसिमको मैले राखेँ, ठिक छ? Any the mistake which are done intentionally, knowingly, then that is fraud. The mistake which are committed intentionally, मतलब वो जाने मिस्टेक्स हैन। जब बुककिपरले वा एकाउन्टेन्टले जसले एकाउन्ट मेन्टेन गरिरहेछ उबाट मिस्टेक हुन सक्छ। त्यो मिस्टेक मैले यहाँ भनिसकेको छु कि मिस्टेक दुई तरिकाले गर्न सक्छ, जानी जानी गर्न सक्छ, अन्जानमा पनि मिस्टेक हुन सक्छ। र mistake which are committed intentionally वा यसलाई नोइङली भन्न सक्छौँ, knowingly, then that is fraud. त्यसलाई हामीले फ्रड भनौँ, जालसाजी गर्यो, ठिक छ? हामीले आज च्याप्टर सुरुवात गरेको छौँ अकाउन्टिङ एरर्स। सबभन्दा पहिला एरर के हो त्योभन्दा अगाडि बुझ्नलाई हामीले सिम्पली तरिकाले मिस्टेक्स बुझौँ। मानिसबाट मिस्टेक हुन्छ नै, यो मानवीय स्वभाव हो, मिस्टेक भइहाल्छ। त्यसोले बुक किपरबाट पनि मिस्टेक कहिले भइहाल्छ, तर कहिलेकाहीँ मिस्टेक भइहाल्छ अननोइङली, हैन, न अन्जानले त्योसँग मिस्टेक हुन्छ भने त्यसलाई हामीले एरर भन्छौँ। तर जानी जानी यदि बुक किपरले वा त्यो अकाउन्टेन्टले मिस्टेक गरेछ भने त्यसलाई हामीले फ्रड भन्छौँ। के भन्छौँ? फ्रड भन्छौँ। त्यसलाई हामीले अकाउन्टिङ एरर नभनौँ, ठिक छ? यहाँ दुईवटा वर्ड मैले राखेँ, एउटा फ्रड राखेँ, एउटा एरर राखेँ, ठिक छ? एरर्स राखेँ, अर्को एउटा मैले के राखेँ? फ्रड, है। यो अननोइङली भएको हुन्छ, यो चाहिँ नोइङली भएको हुन्छ, जानी जानी गल्ती गरेको हुन्छ, ठिक छ? नोइङली गल्ती गरेको हुन्छ, यो चाहिँ अननोइङली हुन्छ, अननोइङली मिस्टेक्स, ठिक छ? त्यसो भए अब जस्तो भए पनि चाहे त्यो फ्रड होस् अथवा एरर होस्, अब हामी एउटा एकाउन्टेन्टको हैसियतले भनौँ अथवा अडिटरको हैसियतले यदि त्यसलाई करेक्ट गर्नुपर्ने छ, सच्याउनु पर्ने छ भने कसरी सच्याउने त्यो कुरो हामीले यो च्याप्टरभित्र सिक्छौँ। अर्थात् त्यो एरर जुन क्रिएट भएको छ, कमिटेड भएको छ, जुन एरर क्रिएट भएको छ, त्यो एररलाई हामीले कसरी रेक्टिफाई गर्ने, कसरी सच्याउने, त्यही नै हाम्रो च्याप्टरको नाम हो रेक्टिफिकेसन अफ एरर, अर्थात् एररलाई कसरी सच्याउने। यो हाम्रो च्याप्टर यो कन्टिन्यू छ। योभन्दा अगाडि म चाहिँ डेप्रिसिएसन च्याप्टरको पनि भिडियो अपलोड गरिसकेको छु। तपाईँले डेप्रिसिएसन च्याप्टरको बारेमा यदि बेसिक कन्सेप्ट र टिपिकल डिफिकल्ट क्वेसन पनि गर्न चाहनुहुन्छ भने त्यो भिडियो अवश्य हेर्नुहोस्, त्यहाँबाट तपाईँले धेरै राम्रो रेफरेन्स पाउन सक्नुहुन्छ। ल, अब म यो च्याप्टरलाई कन्टिन्यू गर्छु। रेक्टिफिकेसन अफ एरर त हामीले सजिलो तरिकाले मिनिङ बुझिहाले, अनि corrections of the errors which are committed in the books of account, त्यसलाई करेक्सन्स गर्नु नै हाम्रो के त रेक्टिफिकेसन अफ एरर हो। यो च्याप्टरभित्र हामीले के के पढ्छौँ त, ठिक छ? सबभन्दा पहिला त एररको बारेमा बुझिहाल्छौँ, मिनिङ बुझिहाल्छौँ, त्यसपछि रेक्टिफिकेसन अफ एररको मिनिङ बुझिहाल्छौँ, त्यसपछि टाइप्स अफ एरर, एरर कति किसिमको हुन्छ त्यो बुझ्नुपर्ने छ र त्यो एरर कस्तो किसिमको एरर रहेछ, ठिक छ, त्यसको बारेमा जानकारी गर्छौँ। र त्यो एररलाई हामी जब रेक्टिफाई गर्छौँ भने कुन बेला रेक्टिफाई गर्नेछौँ? हामीले ट्रायल ब्यालेन्स पहिला रेक्टिफाई गर्नुपर्नेछ कि ट्रायल ब्यालेन्स पछि रेक्टिफाई गर्नुपर्नेछ कि फाइनल एकाउन्ट बनाइसके अनि अब रेक्टिफाई गर्नुपर्नेछ? किनकि जब हामीले बनाइरहेको हुन्छौँ, बुक्स अफ एकाउन्ट्स मेन्टेन गरिरहेको हुन्छ, त्यहाँ मिस्टेक भइरहेको हुन्छ। तर कहिलेकाहीँ यस्तो हुन्छ कि हामीले जर्नल नै बनाइरहेछौँ वा लेजर बनाइरहेछौँ, हामीले मिस्टेक पत्ता लागिहाल्यो, अहिले ट्रायल ब्यालेन्स बनाएकै छैनौँ तर मिस्टेक्स पत्ता लाग्यो, त्यो बेला नै सच्याउनु पर्नेछ। र त्यहाँ कसरी सच्याउने? ठिक, ट्रायल ब्यालेन्स बनाइसके, मिस्टेक थियो, सस्पेन्स एकाउन्ट क्रिएट गरिसकेछौँ। अब ट्रायल ब्यालेन्स बनाइसकेपछि वा भनौँ सस्पेन्स एकाउन्ट क्रिएट गरिसकेपछि मिस्टेक्स पत्ता लाग्यो, त्यसो भए त्यस अवस्थामा चाहिँ हामीले कसरी रेक्टिफाई गर्ने, त्यो पनि कुरा बुझ्नुपर्नेछ। यति हाम्रो सिलेबसमा दिएको छ। त्योभन्दा अझ पनि हुन्छ, जस्तो कि मानौँ कि सस्पेन्स एकाउन्ट हामीले क्रिएट गरिसकेछौँ हैन, ट्रायल ब्यालेन्स पछि पनि कोसिस गरेँ त्यो एरर कहाँ छ लोकेट गरिदिनको लागि, तर पनि लोकेट गर्न सकेनौँ, पत्ता लगाउन सकेनौँ मिस्टेक कहाँ छ। अनि अर्को साल यानि अर्थात् भन्नुहोस् न फाइनल एकाउन्ट बनिसक्यो, त्यसपछि अब हामीले एरर पत्ता लागिरहेछ अनि त्यसलाई रेक्टिफाई गर्नु पर्यो भने कसरी रेक्टिफाई गर्ने, त्यो पनि हाम्रो स्टेप्स हो। तर हामीले यहाँ दुईवटा स्टेप्सलाई बढी फोकस गरी सिक्ने गर्नेछौँ, एउटा बिफोर ट्रायल ब्यालेन्स, एउटा अर्को आफ्टर ट्रायल ब्यालेन्स, तर बिफोर फाइनल एकाउन्ट। ठिक छ। ल, यो सबै जे जति मैले यहाँ थियोरिटिकल कुराहरू भनिरहेको छु त्यो तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, त्यहाँ तपाईँले पज गरेर भिडियो लेख्न सक्नुहुन्छ। ल, यहाँ हेरौँ त, सबभन्दा पहिले च्याप्टरभित्र के के हामीले डिस्कस गर्नुपर्ने छ त्यो हामीले हेर्छौँ। यहाँ मेन त हामीले डिस्कस गरिसक्यौँ, रेक्टिफिकेसन अफ एरर के हो, कजेस अफ एरर, एरर किन हुन सक्छ, त्यसको कारणहरू के के छन्। र सबभन्दा सिम्पल रिजन छ, यदि तपाईँको बुक किपर इम्पर्फेक्ट छ अर्थात् उसँग कम्प्लिट नलेज छैन, पर्फेक्ट नलेज छैन, theoretical concept and accounting concept and principle उसलाई जानकारी छैन भने मिस्टेक गर्न सक्छ। अर्को यो हुनसक्छ, त्यो सबै जानकारी भएर पनि कहिलेकाहीँ क्यालकुलेटिङ गर्दाखेरि जोड्ने घटाउने बेला पनि मिस्टेक गर्न सक्छ, टोटलिङ गर्ने बेलामा मिस्टेक गर्न सक्छ, एक ठाउँबाट लेजर जर्नलबाट लेजरमा पोस्टिङ गर्ने बेला पनि कहिलेकाहीँ मिस्टेक गर्न सक्छ, एमाउन्टको अर्थमेटिकल मिस्टेक हुनसक्छ। त्यसोले त्यहाँ धेरै किसिमका मिस्टेक हुनसक्छ, त्यो बुक किपरले मिस्टेक गर्न सक्छ। अर्को रहेछ टाइप्स अफ एरर। हामीले यो टपिक डिस्कस गरौँ। टाइप्स अफ एरर धेरै बुक्समा धेरै तरिकाले डिभाइड गर्छ। हामीले अहिले आवश्यकता अनुसार मेन फोकस गर्नुपर्ने यो हो, types of error on the basis of rectification, किनकि हाम्रो च्याप्टर नै रेक्टिफिकेसन छ। ठिक, तर पनि यो पनि बुझौँ हैन, types of error on the basis of affecting the trial balance, मतलब यस्तो किसिमको एरर, अकाउन्टिङ एरर जसले ट्रायल ब्यालेन्सलाई एफेक्ट गर्छ। ट्रायल ब्यालेन्सलाई एफेक्ट गर्छ मतलब ट्रायल ब्यालेन्स जब हामीले प्रिपेयर गर्छौँ, जब हामी ट्रायल ब्यालेन्स बनाउँछौँ नि, ट्रायल ब्यालेन्स त्यसको डेबिट अनि क्रेडिट टोटल आपसमा बराबर हुन्छ। डेबिटतिर यदि सबै जोडेर यदि 10,000 पुगिरहेछ भने निश्चित रूपले क्रेडिटतिर पनि जोडेर 10,000 नै पुग्छ। यो डेबिट साइड, यो क्रेडिट साइड छ ट्रायल ब्यालेन्सको छ भने। डेबिटको टोटल एमाउन्ट यतातिर लेखेको जोड्यो भने 10,000, अर्कोतिर जोड्यो भने 10,000 नै पुग्छ। यो ट्रायल ब्यालेन्स ठिक छ, एग्रिमेन्ट गर्यो, ठिक छ। तर यस्ता पनि कुनै एरर हुन्छन् जसले गर्दा तपाईँको ट्रायल ब्यालेन्सको debit total credit total equal भइरहेको हुँदैन। त्यस्तो किसिमको एररलाई भन्छौँ errors disclose by trial balance भनौँ अथवा errors that affect the trial balance. ठिक छ, the errors that affect the trial balance. तर केही यस्ता किसिमको पनि मिस्टेक हुन्छ, अकाउन्टिङ एरर हुन्छ जुन मिस्टेक छ तर ट्रायल ब्यालेन्समा त्यो एफेक्ट गरिरहेको हुँदैन। एफेक्ट गरिरहेको हुँदैन मतलब डेबिट टोटल र क्रेडिट टोटल बराबर भइरहेको हुन्छ। ठिक छ, त्यस्तो किसिमको मिस्टेक्सलाई हामी के भन्छौँ, error not disclose by trial balance. र त्यस्तो कुन कुन एरर छ त्यो error disclose by trial balance हुन्छ, ट्रायल ब्यालेन्सले पत्ता लगाउन सक्छ, त्यसले भन्न सक्छ कि एरर छ कहीँ भनेर। र त्यस्तो कुन कुन एरर छ जुन ट्रायल ब्यालेन्सले पनि बताउन सक्दैन एरर कहाँ छ, कहाँ कस्तो किसिमको एरर छ भनेर। त्यो यहाँ मैले त्यो स्क्रिनमा मैले प्ले गरिदिन्छु, त्यहाँ हेर्न सक्नुहुन्छ। तर पनि केही भनिदिरहेको छु, वान साइडेड एररहरू, कुनै एक ठाउँमा मिस्टेक भएको छ, लेजरमा पोस्टिङ गर्ने बेलामा मिस्टेक भएछ, त्यस्तो किसिमको एरर वान साइडेड एरर हुन्छ र वान साइडेड एरर तपाईँको ट्रायल ब्यालेन्सलाई मिल्न दिँदैन। यसले तपाईँलाई के क्रिएट गर्छ त, ट्रायल ब्यालेन्सलाई मिल्न दिँदैन, डिसएग्रिमेन्ट क्रिएट गरिदिन्छ। तर error not affected by trial balance, error not disclose by trial balance छ भने त्यस्तो खास गरेर टु साइडेड एरर हुन्छ। टु साइडेड एरर हुन्छ, जस्तो एरर अफ प्रिन्सिपल हुनसक्छ, कम्पेन्सेटिङ एरर हुनसक्छ, एरर अफ ओमिसन हुनसक्छ। यस्ता यस्ता किसिमको एरर हुन्छ जसले गर्दा तपाईँको ट्रायल ब्यालेन्समा कुनै पनि फरक पर्दैन, डेबिट टोटल र क्रेडिट टोटल इक्वल नै हुन्छ। जस्तो सिम्पली छ, एउटा इक्जाम्पल लिउँ। जस्तो कि हामीले गुड्स रामबाट खरिद गऱ्यौँ र पक्का नै छोडिदिएछौँ, कहीँ पनि जर्नल पनि बनाएन, लेजर पनि बनेन। त जब एउटा ट्रान्जेक्सनलाई कम्प्लिट ओमिट गरिदिए अनि त्यसले त जर्नल बनाएन भने लेजर बन्यो, लेजर बनेर ट्रायल ब्यालेन्समा आएन। त दुवैतिर नि डेबिटमा पनि छुट्यो, क्रेडिटमा पनि छुट्यो। त्यस्तो किसिमको मिस्टेकलाई हामी एरर अफ ओमिसन भन्छौँ। एरर अफ प्रिन्सिपल हुन्छ। एरर अफ प्रिन्सिपल भन्नाले त्यस्तो किसिमको एरर जुन प्रिन्सिपलको मिस्टेक हुन्छ। प्रिन्सिपलको मिस्टेक भन्नाले यसरी बुझौँ, जस्तो कि हामीले मेसिन किन्छौँ फर the first time, ठिक छ। मेसिन किन्ने बेलामा जति त्यहाँ कस्ट तिर्छौँ त्यो त तिर्छौँ तिर्छौँ, त्यसलाई ल्याउँदाखेरि लाग्ने जुन ट्रान्सपोर्टेसन कस्ट हुन्छ मेसिनकै मूल्यमा जोडिन्छ। सपोज गर्नुहोस् 2 लाखमा किन्नुभयो, 50,000 पेमेन्ट गर्नुभयो फर the ट्रान्सपोर्टेसन्स 50,000, अनि यो 50,000 मूल्यमै जोड्नुपर्छ, तपाईँको मेसिनको मूल्य 2,50,000 हुन्छ। तर त्यो यदि मानव बुक किपरले 2 लाखको मात्रै मेसिन देखायो, 50,000ले उसले क्यारेज इनवर्ड देखाइदियो, भाडामा देखाइदियो भने मिस्टेक त गर्यो, ठिक छ। त्यस्तो किसिमको मिस्टेकलाई हामीले एरर अफ प्रिन्सिपल भन्छौँ। अब कम्पेन्सेटिङ एरर हुन्छ, यस्तो किसिमको एरर हुन्छ जुन एउटा एरर क्रिएट छ, एउटा अर्को एरर पनि क्रिएट हुन्छ जसले पहिलो एररलाई उसले कम्पेन्सेट गरिदिन्छ, क्षतिपूर्ति भन्छ। एउटा गल्तीले अर्को गल्तीलाई पुरा गरिदिन्छ, त्यस्तो किसिमको एररलाई कम्पेन्सेटिङ एरर भन्छौँ। त्यो टपिकहरू तपाईँको स्क्रिनमा छ, मैले यहाँ एक्सप्लेन गरिदिरहेको छु। डुप्लिकेटिङ एरर पनि हुन्छ, एउटा एरर छ फेरि अर्को डुप्लिकेट गरिदिएको हुन्छ एरर, त्यस्तो किसिमको डुप्लिकेटिङ एरर। त यसरी हामीले एरर धेरै किसिमको यहाँ हेर्न सक्छौँ। अब मेन हामीले जुन यो च्याप्टरभित्र फोकस गर्नुपर्ने छ त्यो हो हाम्रो on the basis of rectification. What are the types of errors? These are classified into two groups, that is errors affecting one account, मतलब त्यस्तो किसिमको एरर जसले कुनै वान एकाउन्टलाई मात्रै एफेक्ट गर्छ, मात्रै सेलेरीमा एफेक्ट गर्छ, मात्रै वेजेसमा एफेक्ट गर्छ, मात्रै एउटा कुनै पर्सनल एकाउन्टमा एफेक्ट, मतलब कुनै वान एकाउन्टमा एफेक्ट गर्छ। त्यस्तो किसिमको एररलाई वान साइडेड एरर पनि भन्छौँ, ठिक छ। हाम्रो बुक्समा, नेप्लिज बुकमा वान साइडेड एरर लेख्छ, कुनै कुनै स्ट्यान्डर्ड बुकमा तपाईँको वान साइडेड एरर नलेखेर त्यहाँ लेखिदिन्छ error affecting one account only, ठिक छ। तर त्यस्तो किसिमको एरर हुन्छ जुन एउटा एकाउन्टलाई मात्र होइन, दुईटा वा दुईभन्दा बढी एकाउन्टलाई पनि उसले एफेक्ट गर्न सक्छ। जस्तै मानौँ न एरर्स एफेक्टिङ टु एकाउन्ट भन्दैछ वा मोर एकाउन्ट, यसलाई हामीले टु साइडेड एरर पनि भन्छौँ अथवा मल्टी साइडेड एरर पनि भन्छौँ। तर मल्टी साइडेड नभनौँ, किन? किनकि एकाउन्टमा दुईटा साइड हुन्छ, या त डेबिट हुन्छ या त क्रेडिट हुन्छ, त्यसैले टु साइडेड एरर नै भनौँ। अब हामीले यसलाई रेक्टिफाई कहिले गर्ने त? मानौँ कि अब यो गल्तीको किसिम त हामीले मेन गर्नुपर्ने छैन यो च्याप्टरभित्र। मेन हामीले पढ्नु छ कि गल्ती छ कहाँ, पहिला लोकेट गर्नु छ गल्ती, गल्ती पत्ता लगाइदिने काम हो। गल्ती पत्ता लगाइसके, गल्ती पत्ता लगाइदिन मात्रै काम भएन, अब त्यसलाई के गर्नु पर्यो? सच्याउनु पर्यो, रेक्टिफाई गर्नु पर्यो, करेक्सन्स गर्नु पर्यो। त करेक्सन्स गर्ने ठिक छ, त कहिले गर्ने? ट्रायल ब्यालेन्स हामी पहिला छौँ कि ट्रायल ब्यालेन्स पछि छौँ, बिफोर फाइनल एकाउन्ट छौँ कि फाइनल एकाउन्ट पछि छौँ? स्टेज अफ रेक्टिफिकेसन्स, टाइम कुन टाइममा हामीले रेक्टिफाई गर्नुपर्ने छ त्यो बुझ्नु जरुरी छ। त हामीले दुईवटा स्टेजलाई यहाँ फोकस गर्छौँ, before trial balance, after trial balance. त अब हामीले एउटा अब यहाँ टपिक स्टार्ट गर्छौँ, errors affecting one account before trial balance र errors affecting one account after trial balance कसरी सच्याउने, त्यो हाम्रो टपिक हुन्छ। अब टपिक हामी लेखिराखौँ त, टपिक रेक्टिफिकेसन अफ एरर। अब एररलाई रेक्टिफाई गर्नु पर्यो हैन, त स्टेज कुन बेला रेक्टिफाई गर्ने? म भर्खर यहाँ कुरा गर्दै थिएँ before preparation of trial balance. Trial balance यसले बनाएकै छैनौँ, त्योभन्दा पहिला नै हामीले गल्ती पत्ता लागिसक्यो भने त्यसलाई कसरी रेक्टिफाई गर्ने? अर्को रहेछ after preparation of trial balance. Trial balance बनाइसक्यो अनि गल्ती पत्ता लाग्यो, अब त्यसलाई कसरी रेक्टिफाई गर्ने? तर याद राख्नुहोस्, बिफोर फाइनल एकाउन्ट, फाइनल एकाउन्ट यसले बनाएको छैनौँ। यदि फाइनल एकाउन्ट बनाइसक्छौँ अनि गल्ती पत्ता लाग्यो भने फेरि त्यसको अर्को तरिकाले हेर्छौँ। आफ्टर फाइनल एकाउन्टको कसरी रेक्टिफाई गर्ने वा नेक्स्ट इयरमा, यो साल पत्ता लगाउन नसक्नु। फाइनल एकाउन्ट बनिसक्नुको मतलब के? यो साल हाम्रो एकाउन्टिङ एरर पत्ता लगाउन सकेन, नेक्स्ट इयरमा हामी पुगिसकेको हुन्छौँ। अर्थात् रेक्टिफिकेसन अफ लास्ट इयर भन्नुहोस्, rectification of last year's errors भन्नुहोस्। अब अहिले हामीले हाम्रो सिलेबस अनुसार यो दुइटालाई फोकस गर्नेछौँ, ठिक छ? Before preparations of trial balance, after preparation of trial balance, but before final account, ठिक छ? यसलाई पनि म लास्टमा एड गरिदिन्छु। अन्य विद्यार्थीलाई जसको सिलेबसमा, जस्तो कि सिएको फाउन्डेसन कोर्सहरूमा जरुरी पर्छ, त्यहाँ पनि यसलाई जोडिदिन्छु, ठिक छ? ल, यहाँ हेर्छौँ है, Rectification of one sided error। One sided इररलाई कसरी रेक्टिफाई गर्ने, अर्थात् त्यस्तो किसिमको एरर जसले वान एकाउन्टले मात्रै इफेक्ट गरेछ, त्यसलाई हामी कसरी रेक्टिफाई गर्न सक्छौँ त? त्यसको यस्तै छ। अब वान साइडेड एरर मानौ कि लोकेट गरिसके, रेक्टिफाई गर्नु छ, अकाउन्टेन्टलाई दिन्छौँ, रेक्टिफाई गर्नुहोस्। अकाउन्टेन्टले भन्छ, ठिक छ, यो वान साइडेड एरर छ, मलाई दिएछौ, तर यो ट्रायल ब्यालेन्स तिमी बनाइसकेछौ कि छैनौ त? भन्छ, सर, म अहिले ट्रायल ब्यालेन्स बनाएको छैन। यानि मतलब बिफोर ट्रायल ब्यालेन्स छ त्यस बेलामा, ठिक छ? अब हामीले यहाँ rectification of one sided एररको कुरा गर्दैछौँ। यानि एक एकाउन्टले मात्रै इफेक्ट पारेछ, वान एकाउन्टले मात्रै इफेक्ट पारेछ भने त्यसलाई कसरी हामी रेक्टिफाई गर्ने? How it possible to rectify? त जब यो कुरा उठाउँछौँ रेक्टिफाई गर्नेको नि, त त्यो बेला कुरा उठ्छ कि हामी अहिले बिफोर ट्रायल ब्यालेन्समा छौँ कि आफ्टर ट्रायल ब्यालेन्स छौँ, ठिक छ? बिफोर ट्रायल ब्यालेन्स छौँ भने कसरी रेक्टिफाई गर्ने, त्यसको चाहिँ टेक्निक अलग छ। आफ्टर ट्रायल ब्यालेन्स चाहिँ टेक्निक अलग छ। त्यो दुवै हामीले यहाँ सिक्यौँ, ठिक छ? त सबभन्दा पहिला हामीले आजको टपिकमा यो डिस्कस गरौँ, बिफोर ट्रायल ब्यालेन्स हामीले rectification of one sided topic अब हामीले स्टार्ट गर्छौँ। Before trial balance, after trial balance पनि सजिलै तरिकाले हामी गर्न सक्छौँ। तर पहिला हामीले बिफोर ट्रायल ब्यालेन्स सिस्टमेटिकली गरौँ, त्यसपछि आफ्टर ट्रायल ब्यालेन्स हामीले गरौँ, ठिक छ? ल, अब हामीले टपिक बनाउँ है। यो लेखिसकेपछि तपाईँले टपिक बनाउनुहोस्, नयाँ topic, rectification of one sided error before trial balance। आजको यो भिडियोमा rectification of error part 1, यसमा मात्रै थियोरिटिकल कन्सेप्ट हामीले बुझेँ, क्लियर गरेँ, ठिक छ? र यसको जुन अन्य कुरो छन्, जो रेक्टिफिकेसन अफ एरर जुन हामीले न्युमेरिकल हिसाब गर्नुपर्ने छ, म्याथमेटिकली जुन सिक्नुपर्ने छ, जर्नल सिक्नुपर्ने छ, त्यसलाई हामीले अर्को पार्टमा राख्छौँ। पार्ट टूमा म कोसिस गर्नेछु तपाईँलाई rectification of one sided error before trial balance, after trial balance, यो दुवै म कम्प्लिट गरिदिन्छु। त्यसपछि अर्को पार्टमा रेक्टिफिकेसन्स अफ टु साइडेड एररमा ल्याउँदै गर्छु है। ल, यो भिडियो हेरिदिनुमा त्यसको लागि धन्यवाद।